सार्वजनिक व्यवस्थापनका आयामहरू उल्लेख गर्दै नेपालको सार्वजनिक प्रशासनमा यसको अभ्यास कसरी गरिएको छ भनेर यस्तो टाइपको क्वेसनहरू तपाईँलाई लोकसेवाले सोधेको देखिन्छ। अलिकति क्वेसन हेर्दा चाहिँ अलिकति एडभान्स तरिकाले लेख्नुपर्ने जस्तो देखियो भने अब तपाईँले यसलाई चाहिँ यस्तो प्र्याक्टिस, यस्तो खालको क्वेसनहरू अलिकति प्र्याक्टिस गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ यस्तो क्वेसनहरू अगाडि सिद्धान्त लेख्दै त्यो सिद्धान्तको चाहिँ अभ्यास के छ लेख्नुहोस् होइन, अथवा चाहिँ तपाईँको हाम्रा व्यवस्था लेख्दै व्यवस्थाको अभ्यास के छ लेख्नुहोस् भन्ने टाइपको क्वेसनहरू सोधिदिन सक्छ। त्यो भएर व्यवस्था अथवा व्यवस्थालाई अभ्यास कस्तो छ, अथवा सिद्धान्त के हुन्, सिद्धान्तका अभ्यास के छन्, अथवा हाम्रो यसका आयाम के हुन्, त्यो आयामलाई हामीले कसरी अभ्यास गरिएको छ हाम्रो सार्वजनिक प्रशासनमा अथवा सार्वजनिक व्यवस्थापनमा यसलाई कसरी आत्मसात गरिएको छ भन्ने प्रकृतिको क्वेसनहरू चाहिँ सोधिदिन सक्छ। त्यही हिसाबले यो क्वेसन चाहिँ यसलाई फर्मेसन गरिएको हो। अब पहिलो भनेको सार्वजनिक व्यवस्थापनको आयामहरू भनेर सोधेपछि तपाईँले थोरै सार्वजनिक व्यवस्थापनको परिभाषा लेख्न सक्नुहुन्छ। सार्वजनिक व्यवस्थापन भनेको चाहिँ अब विभिन्न तरिकाले जोड्न सक्यो। सार्वजनिक व्यवस्थापन भनेको सार्वजनिक सेवा प्रवाहलाई अथवा विकास व्यवस्थापनलाई चाहिँ तपाईँ इफेक्टिभ इफिसियन्ट बनाउन यस सम्बन्धी चाहिँ पोस्ट कप सम्बन्धी कार्य गर्ने कार्य नै सार्वजनिक व्यवस्थापन हो भनेर सिम्पल त्यसरी जोडे पनि हुन्छ। यहाँ लेखेकै परिभाषा भन्दा पनि त्यसरी पनि जोड्न सक्नुहुन्छ होइन। विशेष गरी सार्वजनिक सेवा प्रवाह र विकास व्यवस्थापनलाई चाहिँ इफेक्टिभ, इफिसियन्ट र इकोनोमिक बनाउन चाहिँ यस सम्बन्धी पोस्ट कप सम्बन्धी कार्य गर्ने होइन। यसका लागि पोस्ट कप सम्बन्धी कार्य गर्ने भनेको प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, स्टाफिङ गर्ने, डिरेक्टिङ गर्ने, त्यसपछि यो अथवा लगायत पोस्ट कप भनेपछि रिपोर्टिङ, बजेटिङसम्म गर्ने कार्यको समष्टिगत स्वरूपलाई चाहिँ सार्वजनिक व्यवस्थापन भनेर भनिन्छ। सार्वजनिक व्यवस्थापनका आयामहरू देखाए अनुसार छन् भनेर तपाईँले सामान्य चाहिँ जोड्न सक्नुहुन्छ। मैले यसरी नै लेखिदिएको छु, यो परिभाषा अलिकति फरक भए पनि एउटा तरिकाले लेख्न सक्नुहुन्छ। ल, सार्वजनिक व्यवस्थापनमा राजनीति र प्रशासन दुवै पर्छ कि प्रशासन? सार्वजनिक व्यवस्थापन भनेपछि सार्वजनिक प्रशासन मात्रै पर्यो नि, सार्वजनिक व्यवस्थापनभित्र राजनीति त आउँदै आएन। राजनीति बिना त सार्वजनिक व्यवस्थापन प्रशासन चल्नै सक्दै सकेन, किन राजनीतिले नै गाइडलाइन दिने भयो होइन। पोलिटिकलले पोलिसी बनाइदिन्छ, पोलिसीलाई डेलिभरी गर्ने काम चाहिँ सार्वजनिक व्यवस्थापनको हो। त्यो भएर अब पोलिसी बनाउनलाई फिडब्याक दिने काम पनि तपाईँको हो, फेरि सार्वजनिक व्यवस्थापनको त सार्वजनिक प्रशासनको हो। त्यही भएर सार्वजनिक प्रशासन अथवा सार्वजनिक व्यवस्थापन भनेको पोलिसी फिडब्याक दिने र पोलिसीको इम्प्लिमेन्टेसन गर्ने, पोलिसी फर्मुलेसन गर्ने काम चाहिँ फेरि पोलिटिकल लेभलबाट हुन्छ। त्यसरी तपाईँले जोड्न सक्नुहुन्छ। जस राजनीतिक पार्टभित्र तपाईँ यहाँ छिर्नु परेन। अब सार्वजनिक व्यवस्थापनमा का विभिन्न आयामहरू भनेको चाहिँ यसका आयाम जति पनि लेख्न सक्नुहुन्छ। मैले मोटामोटी यहाँ यो यो लेख्न सकिन्छ भनेर दुई चारवटा कुराहरू राखिदिएको छु। पहिलो भनेको एउटा सार्वजनिक व्यवस्थापनको आयामभित्र योजना व्यवस्थापन पर्छ। योजना व्यवस्थापन भनेको हाम्रा सीमित स्रोत साधनलाई चाहिँ नागरिकका असीमित आवश्यकता परिपूर्ति गर्न हामीसँग उपलब्ध भएको स्रोत साधनको प्राथमिकरण गर्ने कार्य चाहिँ सार्वजनिक व्यवस्थापनको एउटा चाहिँ आयामभित्र पर्छ। योजना व्यवस्थापन भयो। सार्वजनिक व्यवस्थापनका क्षेत्र अथवा आयाम, क्षेत्र भनेर सोध्यो भने तपाईँले यसलाई जोड्न सक्नुहुन्छ, आयाम भनेर जोड्यो भने यसलाई जोडेर लेख्न सक्नुहुन्छ। त्यसो अर्को नीति व्यवस्थापन भनेको जस्तो सेवा सञ्चालनको लागि अथवा सार्वजनिक सेवालाई इफेक्टिभ इफिसियन्ट बनाउनको लागि आवश्यक नीति योजना बनाउने, नीति योजना बनाउनलाई चाहिँ तपाईँको राजनीतिक पोलिटिकल बडीलाई चाहिँ अथवा इलेक्टेड बडीलाई चाहिँ तपाईँको उसलाई फिडब्याक दिने, पोलिसी फिडब्याक दिने अथवा पोलिसीमा चाहिँ राय सल्लाह सुझावहरू उपलब्ध गराउने अथवा त्यसको पोलिसी इम्प्लिमेन्टेसन गर्ने कुराहरू नीति व्यवस्थापनभित्र पर्छन्। अर्को भनेको जनशक्ति व्यवस्थापन, मानव स्रोत व्यवस्थापन र जनशक्ति व्यवस्थापन भनेको सार्वजनिक व्यवस्थापनको एउटा पार्ट हो। जनशक्ति व्यवस्थापन भनेको सार्वजनिक सेवा प्रवाहलाई इफेक्टिभ बनाउन अथवा सार्वजनिक प्रशासनलाई इफेक्टिभ बनाउन चाहिँ तपाईँको सार्वजनिक व्यवस्थापनको एउटा आयामभित्र चाहिँ जनशक्ति व्यवस्थापन पर्छ। जनशक्ति व्यवस्थापन भनेको अब प्रि are to post आरको कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ होइन। चाहिँ तपाईँको जनशक्ति प्राप्ति गर्ने, त्यसलाई चाहिँ अब त्यो रिटेन के ट्रेनिङ दिने, ट्रेनिङ गरेर त्यसलाई युज गर्ने, अन्त्यमा गएर चाहिँ त्यसलाई चाहिँ रिटायरमेन्ट गर्ने अथवा पोस्ट रिटायरमेन्टसम्मको कार्यलाई पनि जोड्न सकिन्छ। Pre R to post R भन्ने जोड्न सकिन्छ। जनशक्ति व्यवस्थापन भित्र यो पर्यो। अर्को भनेको विकास व्यवस्थापन। सार्वजनिक व्यवस्थापनको एउटा आयाम भनेको विकास व्यवस्थापन हो। विकासलाई चाहिँ तपाईँको रिजल्ट बेस्ड बनाउने अथवा चाहिँ विकासात्मक कार्यहरूलाई पारदर्शी बनाउने, मितव्ययी बनाउने होइन, अथवा चाहिँ विकासात्मक कार्यहरूले चाहिँ पब्लिकको चाहिँ लार्ज ग्रुप अफ पिपलको ह्याप्पिनेससँग जोड्ने गरी विकासात्मक गतिविधिहरू सञ्चालन गर्ने, त्यसलाई चाहिँ व्यवस्थित तुल्याउने, अथवा सीमित स्रोत साधनबाट चाहिँ तपाईँको विकासात्मक गतिविधिहरू चाहिँ अलि चाहिँ के भन्छ विकासात्मक गतिविधिहरू धेरै प्रकृतिका अथवा धेरै लार्ज एमाउन्टमा, ह्युज अमाउन्टमा विकासात्मक गतिविधिहरू सञ्चालन गर्ने, यस्ता कुराहरू सार्वजनिक व्यवस्थापनभित्र पर्छन्। तर विकास व्यवस्थापन अर्को यसको आयाम हो भनेर जोड्न सकिन्छ। अर्को आर्थिक तथा वित्तीय व्यवस्थापन भनेको चाहिँ अब आर्थिक व्यवस्थापन, वित्तीय व्यवस्थापन, स्रोत साधनको सन्तुलित समन्वयक वितरण गर्ने होइन, जस्तो चाहिँ सबै क्षेत्रको सन्तुलित समन्वयक विकास हुने गरी चाहिँ स्रोत साधनको वितरण गर्ने कुराहरू चाहिँ आर्थिक व्यवस्थापन अथवा वित्तीय व्यवस्थापनभित्र पर्छ। जस्तो चाहिँ अनुदान, समानीकरण अनुदान होइन, त्यो प्रदान गर्ने अथवा सशर्त अनुदान अथवा विशेष अनुदान, समपूरक अनुदान, यस्ता कुराहरू पनि सबै परे वित्तीय व्यवस्थापनभित्र, त्यसलाई जोड्न सक्नुहुन्छ। यो भयो।
अर्को भनेको सेवा व्यवस्थापन। सार्वजनिक व्यवस्थापनको अर्को पार्ट भनेको सेवा व्यवस्थापन हो होइन। सेवा व्यवस्थापन भनेको समष्टिगत सर्भिसलाई चाहिँ तपाईँको सर्भिस हाम्रो डेलिभरीलाई चाहिँ इफेक्टिभ बनाउने कुराहरू जोड्न सकिन्छ, जस्तो एनपिएम एनपिएसका सिद्धान्तहरू अथवा चाहिँ तपाईँको न्यू पब्लिक गभर्नेन्सका कुराहरू अथवा चाहिँ अहिले एनपिपी न्यू पब्लिक म्यानमा चाहिँ प्यासन भन्ने आएको छ, एनपिपी भनेर आएको छ होइन। यस्ता कुराहरू त्यसलाई भित्र्याएर चाहिँ तपाईँको सार्वजनिक सेवा प्रवाह, सार्वजनिक सेवालाई चाहिँ विश्वको नवीनतम चाहिँ सिद्धान्त अनुकूल रूपान्तरित गर्ने कुराहरू पनि सार्वजनिक व्यवस्थापनको एउटा आयामभित्र पर्छ, समष्टिगत सेवाको व्यवस्थापन। अर्को सङ्गठन व्यवस्थापन, सङ्गठन व्यवस्थापन पनि सार्वजनिक व्यवस्थापनको एउटा आयामभित्र जोड्न सकिन्छ। धेरैवटा लेखिदिएको छु मैले, इक्जाममा तपाईँको 4 मार्क्स सोद्धा यति धेरैवटा लेख्न भ्याइँदैन, तपाईँले मोटामोटी कुन चाहिँ सेलेक्सन गरेर चार पाँचवटा लेख्न सक्नुहुन्छ। सङ्गठन व्यवस्थापन भयो अर्को चाहिँ होइन, सङ्गठन व्यवस्थापन त्यसलाई जोड्न सकिन्छ। सङ्गठन व्यवस्थापन भनेको जस्तो चाहिँ कर चाहिँ तपाईँको यो हाम्रो छ नि सार्वजनिक व्यवस्थापनलाई चाहिँ तपाईँको यो अर्गनाइज्ड स्ट्रक्चर भन्छ नि, सार्वजनिक के अरे संरचना, संस्थागत संरचना अथवा चाहिँ तपाईँको संस्था सार्वजनिक संस्थाको ढाँचा होइन, यो कुरालाई चाहिँ तपाईँ इफेक्टिभ बनाउने अथवा त्यसलाई चाहिँ तपाईँको राइट साइजिङ गर्ने होइन, उपयुक्त आकारमा कन्भर्ट गर्ने, यस्ता कुराहरू ओएनएम गरेर चाहिँ तपाईँको कर्मचारीको दरबन्दीलाई चाहिँ तपाईँको आवश्यकता अनुकूल चाहिँ घटाउने अथवा बढाउने, यस्ता कुराहरू चाहिँ तपाईँले जोड्न सकिन्छ। यो चाहिँ सङ्गठन व्यवस्थापन पनि एउटा सार्वजनिक व्यवस्थापनको एउटा आयाम हो, यसरी जोड्न सकिन्छ। अझ सूचना प्रविधिको व्यवस्थापन यसरी पनि लेख्न सकियो। यो यी सेक्टरमा तपाईँले जोड्न सक्नुहुन्छ। मैले यसरी राखिदिएको छु सुरक्षा व्यवस्थापन। अर्को सार्वजनिक व्यवस्थापनले हेर्नुपर्ने चाहिँ तपाईँको पिपलको लाइफ, लिबर्टी अथवा ह्याप्पिनेस होइन, यसलाई चाहिँ तपाईँको प्रवर्धन गर्ने गरी चाहिँ तपाईँको समष्टिगत चाहिँ सेक्युरिटी म्यानेजमेन्ट गर्ने कुरा पनि चाहिँ यहाँ सार्वजनिक व्यवस्थापनको एउटा आयामभित्र पर्छ। जनसम्पर्क व्यवस्थापन, सेवाग्राहीको गुनासो व्यवस्थापन, यस्ता विभिन्न कुराहरू जोड्न सक्नुभयो। अन्य व्यवस्थापन क्षेत्रहरू, अभिलेख व्यवस्थापन यसरी जोड्नु भएको छ। कसले यहाँ चाहिँ छोटो बनाएर लेख्नु भएको छ, यो तरिकाले पनि जोड्न सकिन्छ होइन। यो कसले एकजनाले लेख्नु भएको छ सामान्य व्यवस्थापन, कर्मचारी व्यवस्थापन, विकास व्यवस्थापन, आर्थिक व्यवस्थापन भनेर लेख्नु भएको छ। सामान्य व्यवस्थापनभित्र धेरै कुराहरू परे, त्यसरी हेर्ने भने तपाईँले लेखेको यसरी चार पाँचवटामा जाँदा पनि भयो। सामान्य व्यवस्थापन, कर्मचारी व्यवस्थापन, विकास व्यवस्थापन, आर्थिक व्यवस्थापन यसका आयामहरू हुन् भनेर लेख्नु भएको छ। यसरी लेख्दा पनि हुन्छ। आर्थिक व्यवस्थापनभित्र बजेट योजनाको कुराहरू त्योभित्र लगेर राखिदिने, त्यसपछि तपाईँको अर्को सामान्य व्यवस्थापनभित्र समष्टिगत सुरक्षा व्यवस्थापन कुराहरूदेखि अब लगायतका कुराहरू सामान्य व्यवस्थापनभित्र हाल्न सक्नुभयो। कर्मचारी व्यवस्थापनभित्र चाहिँ तपाईँ कर्मचारीको प्राप्तिदेखि चाहिँ तपाईँको उसको सम्मान अवकाशसम्मको कुराहरूलाई कर्मचारी व्यवस्थापनभित्र हाल्न सकियो। यसरी जाँदा पनि हुन्छ। यसरी तपाईँले कति भ्याउनुहुन्छ त्यतिले मात्रै, तपाईँले भनेकोले मात्रै पनि समेट्दैन, यी पनि हुन्छ नि। मैले यत्र चाहिँ ट नम्बरसम्म गरेँ, त्यसपछि आएर अरू पनि राखिदिएको छु। अभिलेख व्यवस्थापन, बैठक व्यवस्थापन, गोष्ठी कार्यशाला सेमिनार व्यवस्थापन, जिन्सी व्यवस्थापन, खरिद व्यवस्थापन, लेखा व्यवस्थापन, न्याय प्रणालीको व्यवस्थापन, अन्तर्राष्ट्रिय सम्बन्धको व्यवस्थापन भनेको सार्वजनिक प्रशासनले नहेर्ने विषय छैन कि। सार्वजनिक राज्यको भूमिका जति हुन्छ, सरकारको भूमिका जति हुन्छ, सार्वजनिक व्यवस्थापनको भूमिका पनि त्यति नै हुन्छ। सार्वजनिक व्यवस्थापनले हेर्नुपर्ने क्षेत्र पनि त्यति नै हुन्छ। समष्टिगत क्षेत्र हुने भएको भएर सार्वजनिक व्यवस्थापन आयाम पनि एकदम बृहत हुन्छ भनेर तपाईँले माथि लेख्न सक्नुहुन्छ। थोरै माथि भूमिका बाँध्ने होला, अनि सार्वजनिक व्यवस्थापनको आयामलाई मैले यसरी यसरी उल्लेख गरेको छु भने चार पाँचवटा लेख्ने, यी लगायतका अन्य आयामहरू पनि छन् भनेर लेख्न सक्नुभयो। अब अर्को क्वेसन भनेको चाहिँ नेपालको सार्वजनिक प्रशासनमा सार्वजनिक व्यवस्थापनलाई चाहिँ आयामको अभ्यास, यो अर्कै फाइल खोलेछु मैले एकैछिन ल। ल हामीले कसरी प्र्याक्टिसमा लगिएको छ भनेर तपाईँले जस्ट त्यो अगाडि आयाम अनि पछाडि चाहिँ हाम्रो प्र्याक्टिस भनेर त्यसरी जोड्नुभयो भने चाहिँ नेपालको सार्वजनिक प्रशासनमा सार्वजनिक व्यवस्थापन आयामको अभ्यास कसरी गरिएको छ भनेर माथि थोरै एक तरिकाले स्टार्टिङ गर्न सक्नुभयो। यही लेख्नुपर्छ भन्ने होइन, जो सामान्य स्टार्टिङ गरेर तपाईँ क्वेसनको एन्सरमा प्रवेश गर्नु होला। सबभन्दा पहिलो भनेको मैले जस्तो अघि माथि सुरुमा योजना व्यवस्थापन लेखेको भएर मैले योजना व्यवस्थापनलाई हाम्रो अभ्यास कसरी गरिएको छ, हाम्रो सार्वजनिक व्यवस्थापन अथवा हाम्रो सार्वजनिक प्रशासनमा कसरी यसलाई चाहिँ अभ्यास गरिएको छ भन्दा जस्तो योजना व्यवस्थापनको लागि विक्रम सम्वत 2013 सालबाट चाहिँ योजनाबद्ध विकासको थालनी तथा विक्रम सम्वत 2008 सालबाट बजेट व्यवस्थाको थालनी गरिएको, साथै राष्ट्रिय योजना आयोग लगायतका संस्थागत व्यवस्था गरिएको भनेको हाम्रो अभ्यास चाहिँ यसरी गरिएको छ। योजना व्यवस्थापन सार्वजनिक व्यवस्थापनको एउटा आयाम हो, त्यो आयामलाई हामीले कसरी आत्मसात गऱ्यौँ भन्दा हामीले योजनाबद्ध विकासको थालनी गऱ्यौँ अथवा बजेट व्यवस्थाको थालनी गऱ्यौँ अथवा योजना आयोग बनायौँ अथवा प्रदेश योजना आयोग बनायौँ, यसरी चाहिँ हामीले अभ्यास गरिरहेछौँ भनेर तपाईँले यसरी जोड्न सक्नुभयो। जस्तो अर्को नीति व्यवस्थापनको लागि चाहिँ हामीले के गरेका छौँ भन्दा नीति व्यवस्थापन सार्वजनिक व्यवस्थापनको एउटा आयाम हो। नीति व्यवस्थापनको लागि चाहिँ नीति प्रतिष्ठान अथवा नेपाल कानुन आयोग लगायतका संस्थागत व्यवस्थाहरू गरिएको छ। इभन तपाईँले चाहिँ मन्त्री परिषदले पनि नीति बनाउँछ, मन्त्री परिषदले को व्यवस्था गरिएको छ भन्ने कुराहरू पनि जोड्न सक्नुहुन्छ। जस नीति व्यवस्थापनलाई हामीले यो गरेका छौँ। त्यसपछि अर्को सेवा व्यवस्थापन, सेवा व्यवस्थापनको लागि चाहिँ हामीले के गरेका छौँ भन्दा अनलाइन सर्भिस, नागरिकका मागको आधारमा सेवा अथवा सेवा स्थलको निर्धारण गर्ने लगायतका कार्यहरू गरिएको छ। सेवा व्यवस्थापनलाई सार्वजनिक व्यवस्थापनको एउटा आयाम सेवा व्यवस्थापन हो। सेवा व्यवस्थापनलाई हामीले अनलाइन सर्भिसको चाहिँ व्यवस्था गरेका छौँ अथवा चाहिँ तपाईँको नागरिकको माग आवश्यकता रहेर चाहिँ सेवाको पहिचान गर्ने, त्यसैको आधारमा चाहिँ सर्भिस डेलिभरीका मेकानिजमहरू डेभलप गर्ने लगायतका कुराहरू हामीले गरेका छौँ भनेर जोड्न सकिन्छ।
त्यसपछि अर्को विकास व्यवस्थापन। जस्तो विकास व्यवस्थापनलाई चाहिँ हामीले के गरेका छौँ, विकास व्यवस्थापनलाई चाहिँ नागरिक संलग्नता बनाउन चाहिँ तपाईँको उपभोक्ता समितिबाट काम गर्ने अथवा विकासलाई पर्यावरण मैत्री बनाउनलाई चाहिँ दिगो विकासका एजेन्डाहरूलाई आत्मसात गर्ने अथवा त्यसका रणनीतिहरू आत्मसात गर्ने कुराहरू गरेका छौँ भनेर जोड्न सक्नुहुन्छ। त्यसै अर्को सङ्गठन व्यवस्थापन। अब सार्वजनिक व्यवस्थापनको अर्को आयाम भनेको सङ्गठन व्यवस्थापन हो। सङ्गठन व्यवस्थापनको लागि चाहिँ उपयुक्त आधारमा आकारमा चाहिँ उपयुक्तका आधारमा अथवा हाम्रो डिमान्डको आधारमा चाहिँ अथवा अर्गनाइजेसनको निडको आधारमा चाहिँ हामीले सङ्गठन संरचनाहरू अथवा ढाँचा तयार गर्ने गरिएको छ होइन। अर्गनाइजेसन स्ट्रक्चर पिरामिड बनाउने हो कि अथवा फ्ल्याट बनाउने हो कि मेट्रिक्स बनाउने हो कि अथवा डम्बेल बनाउने हो कि अथवा अर्को कुनै सर्कल स्ट्रक्चर बनाउने हो कि कस्तो स्ट्रक्चरको चाहिँ तपाईँको हाम्रो अर्गनाइजेसन बनाउने भन्ने कुरा चाहिँ हामीले चाहिँ विधिलाई अवलम्बन गरेका छौँ, त्यसलाई आत्मसात गरेका छौँ भनेर जोड्न सकिन्छ। अर्को भनेको चाहिँ सूचना व्यवस्थापन। जस्तो सूचना व्यवस्थापन गर्न हामीले वेबसाइटहरूको प्रयोग गर्ने अथवा राष्ट्रिय सूचना आयोग होइन, सूचनाको हक सम्बन्धी हक कार्यान्वयन गर्न राष्ट्रिय सूचना आयोगको व्यवस्था गरेका छौँ अथवा प्रत्येक सार्वजनिक निकायमा प्रवक्ता सूचना अधिकारीहरू तोक्ने यी लगायतका व्यवस्थाहरू चाहिँ हामीले गरेका छौँ। त्यो भएर सार्वजनिक व्यवस्थापनमा एउटा आयाम सूचना व्यवस्थापन हो। सूचना व्यवस्थापन गर्न हामीले यो गरेका छौँ भनेर तपाईँले जोड्न सक्नुहुन्छ। अर्को जनसम्पर्क व्यवस्थापन। जस्तो जनसम्पर्क व्यवस्थापन गर्नलाई प्रत्येक कार्यालयमा चाहिँ तपाईँको प्रत्येक यो अरू कुराहरू नसोध्नु है, 4 लाख डाटा हरायो के हरायो भन्ने कुरा यो तपाईँको नियन्त्रणमा पनि छैन, मेरो नियन्त्रणमा पनि छैन। हामीले यहाँ बहस गरेर के फाइदा हुन्छ, यो बहस गरेर फाइदा हुँदैन। यस्ता कुराहरू चाहिँ नल्याउनु है, त्यही टपिक्सको कुराहरू भयो भने ल्याउनु होला, यो बाहिर बहस गर्ने विषयहरू यहाँ नल्याउनु भयो हुन्छ है। जनसम्पर्क व्यवस्थापनको लागि प्रत्येक कार्यालयमा हेल्प डेस्कको व्यवस्था गरिएको छ, यो कुराहरू जोड्न सकिन्छ होइन। अर्को भनेको सुरक्षा व्यवस्थापन। सुरक्षा व्यवस्थापनलाई चाहिँ सुरक्षा निकायको व्यवस्था, सुरक्षा संयन्त्रहरूको, डाटा रिकभरी सेन्टरहरूको चाहिँ लगायतको व्यवस्था गरिएको छ, जोड्न सकिन्छ। यो अर्को पार्ट भयो। अर्को सेवाग्राही गुनासो व्यवस्थापन। जस्तो सेवाग्राही गुनासो व्यवस्थापनको लागि चाहिँ हामीले हेलो सरकारको व्यवस्था गरिएको छ अथवा चाहिँ तपाईँको गुनासो सुन्ने अधिकारीहरू तोक्ने होइन, गुनासो पेटिकाहरू राख्ने यस्ता कुराहरू हामीले गरिएको छ भनेर जोड्न सक्नुहुन्छ। यो अभ्यास छ होइन, सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउन भन्ने कुरा जोड्न सक्नुहुन्छ। अर्को सार्वजनिक खरिद व्यवस्थापन। जस्तो सार्वजनिक खरिद व्यवस्थापनलाई खरिद इकाइ, लेखा व्यवस्थापनलाई लेखा अथवा आर्थिक प्रशासन शाखा, जिन्सी व्यवस्थापनको लागि चाहिँ जिन्सी शाखा, अभिलेख व्यवस्थापनलाई अभिलेख शाखाको प्रबन्ध गरिएको छ भने मैले यसरी पनि लेख्न सकिन्छ। तपाईँले इनकेस तपाईँको टाइम म्यानेज भएन भने यसरी एउटै बुलेटभित्र नि हाल्न सकिन्छ भनेर दुई चारवटा कुराहरू एउटै बुलेटभित्र हालिदिएको छु, यसरी तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। यो अर्को भयो। त्यसै गरी न्याय प्रशासन अथवा न्याय व्यवस्थापनको लागि चाहिँ हामीले सर्वोच्च अदालत अथवा चाहिँ उच्च अदालत अथवा न्यायिक समिति अनि यस्ता व्यवस्थाहरू हामीले गर्दै आएका छौँ। त्यही भएर यसरी चाहिँ नेपालको सार्वजनिक प्रशासनमा सार्वजनिक व्यवस्थापनका आयामहरूलाई चाहिँ आत्मसात गर्ने प्रयास गरिएको छ भनेर तपाईँले यसरी जोड्न सक्नुहुन्छ। यो एन्सरको जस्ट फ्रेमिङ हो, तपाईँले आफ्नो तरिकाले यसलाई चाहिँ एन्सर बनाएर लेख्न सक्नुहुन्छ। यो भयो है। त्यसपछि अर्को भनेको चाहिँ अब मैले यसको निष्कर्ष लेखिदिएको छु, यसरी तपाईँले आफ्नो तरिकाले निष्कर्ष लेख्न सक्नुभयो। जस्तो यसरी नेपालको सार्वजनिक प्रशासनमा सार्वजनिक व्यवस्थापनका विविध आयामहरूलाई आन्तरिकरण गर्ने प्रयास गरेको देखिए तापनि प्रयोगजन्य कमजोरीको कारण नेपालको सार्वजनिक प्रशासन अझै पनि सार्वजनिक व्यवस्थापनको मोडलमा सञ्चालन हुन सकेको चाहिँ नदेखिएकोले यसमा समय सापेक्ष सुधारको खाँचो रहेको देखिन्छ भनेर मैले यसरी निष्कर्ष लेखिदिएँ। भनेको हाम्रो सार्वजनिक प्रशासनले सार्वजनिक प्रशासनलाई व्यवस्थापनमा रूपान्तरण गर्न चाहिँ यी उल्लेखित आयामहरूलाई हामीले आत्मसात त गरेका छौँ, तैपनि यसको प्रयोगजन्य कमजोरीको कारणले चाहिँ हाम्रो सार्वजनिक प्रशासन अझै पनि व्यवस्थापनमा रूपान्तरण हुन सकेका छैन। अझै पनि प्रशासनकै ढर्रामा छौँ कि हामी चाहिँ तपाईँको के भन्छ, हामी शासकको मान्यतामा छौँ कि शासित र शासकको चाहिँ त्यो कन्सेप्टमा छौँ कि अहिले त हामी सबै चाहिँ पिपल पनि एउटा सार्वजनिक सेवा प्रवाहको अथवा सार्वजनिक व्यवस्थापनको एउटा चाहिँ पार्ट हो नि त। अहिले त तपाईँको एनपिजी न्यू पब्लिक गभर्नेन्स आइसकेको छ, हरेक पिपल पनि हो, त्यसपछि नन स्टेट सेक्टर पनि हुन, स्टेट पनि हो, सबैको चाहिँ संयुक्त प्रयासबाट बल्ल सार्वजनिक व्यवस्थापन इफेक्टिभ हुन्छ भन्ने कन्सेप्टमा अहिले हामी आइसकेका छौँ। तर पनि हामीले चाहिँ यी व्यवस्थापनका आयामहरूलाई आत्मसात गरे पनि यसको प्रयोगजन्य कमजोरी अथवा यसको व्यवहारमा रूपान्तरण गर्न नसकेको कारणले गर्दा चाहिँ हाम्रो सार्वजनिक प्रशासन अझै पनि व्यवस्थापन रूपान्तरण हुन सकेको छैन। त्यही भएर यसलाई चाहिँ समय सापेक्ष सुधार चाहिँ गर्नुपर्ने देखिन्छ भनेर तपाईँले त्यसरी सामान्य एउटा निष्कर्ष तपाईँले जोड्न सक्नुभयो। अब यसरी चाहिँ मैले राखिदिएँ सार्वजनिक व्यवस्थापनका आयाम र यसको चाहिँ तपाईँको के भयो, यसको हाम्रो नेपालमा कस्तो अभ्यास छ भनेर हेऱ्यो भने यो सेक्टरमा यसरी अभ्यास गरेको छ भनेर जोड्न सक्नुहुन्छ। यसमा केही भयो भने तपाईँले क्वेसनहरू क्वेरिज भयो भने राख्नु होला। अब अर्को क्वेसन छ, यो विवेकशील नेतृत्वको परिचय दिई नेपालमा निजामती प्रशासन नेतृत्व निर्माणका लागि गरिएका व्यवस्थाहरूको समीक्षा गर्नुहोस् भनेको छ। हाम्रो नेपालको निजामती प्रशासनमा नेतृत्व निर्माणका लागि के व्यवस्था गरेका छौँ, यसको समीक्षा भनेको के व्यवस्था छन्, त्यसको कानुनको अवस्था कस्तो छ, समीक्षा गर्नु पर्यो। समीक्षा गर्ने क्वेसनहरू धेरैचोटि सोधिरहेको हुन्छ, विश्लेषण गर्नुहोस्, समीक्षा गर्नुहोस् होइन। ल यो कुराहरू हेर्नु पर्यो। विवेकशील नेतृत्वको परिचय दिँदै नेपालको निजामती प्रशासनमा नेतृत्व, विवेकशील नेतृत्व भने के हो भनेर सोध्यो भने विवेकशील नेतृत्वको सबभन्दा राम्रो डेफिनेसन चाहिँ मैले यो पार्टलाई मैले चाहिँ अलिकति राम्रो मान्छु। विवेकशील नेतृत्व भनेको के हो भन्यो भने विवेकशील नेतृत्व भनेको चाहिँ दुईटा चिजको समेसन भएको नेतृत्व हो।
एउटा नलेज पनि हुनु पर्यो उसँग, ज्ञान हुनु पर्यो, सिप हुनु पर्यो, क्षमता हुनु पर्यो उसँग। अर्को भनेको चाहिँ त्यो सिचुएसन अनुसार।